नमस्कार अनि स्वागत छ यहाँहरूलाई कार्यक्रम चिया गफमा। चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु र यहाँहरू हेर्दै हुनुहुन्छ प्राइम टेलिभिजन एचडी। आजको बसाइमा मैले एकजना यस्तो स्पेसल व्यक्तिलाई निम्ताएको छु जो व्यक्ति फिटनेससँग रिलेटेड हुनुहुन्छ। झन्डै उहाँले 10 वर्ष बिताइसक्नु भएको छ फिटनेस इन्डस्ट्रीमा। हुन त उहाँ एज अ ग्राफिक डिजाइनरको रूपमा झन्डै 10 वर्ष उहाँले काम गरिसक्नु भएको अनुभव सँगालिसक्नु भएको छ। तर पैसा मात्रै या कुनै पनि हुन्छ नि कुराहरू चाहिँ मान्छेलाई कस्तो हुँदो रहेछ नि, पैसाले मात्रै नपुग्दो रहेछ के। तर जुन काम गर्दाखेरि आफू सेटिस्फाई हुन्छ, जुन काम गर्दाखेरि आफ्नो मन खुसी हुन्छ, आफू ह्याप्पी भइन्छ, मान्छेहरू त्यतातिर डाइभर्ट हुने रहेछ। सो उहाँलाई पनि ग्राफिकबाट भन्दा पनि फिटनेसबाट जब आफू चाहिँ फिटनेसको स्टुडेन्ट बन्नुभयो, त्यस पछाडि होइन यही सेक्टरमा चाहिँ मेरो ह्याप्पिनेस पनि रहेछ, मेरो इन्कम गर्ने सोर्स पनि यहाँबाट रहेछ भनेर उहाँले आफ्नो ग्राफिक डिजाइनिङको हुँदा खाँदाको राम्रो जागिर छोडेर उहाँ फिटनेसमा लाग्नुभयो र फिटनेसबाट आफू र समाजमा रहेका हरेक व्यक्तिहरूलाई हेल्दी बनाउने एउटा अभियानमा लाग्नुभयो। उहाँ अहिले थुप्रै वडा कार्यालयहरूसँग यानि कि स्थानीय सरकारहरूसँग मिलेर पनि उहाँले महिला, बालबालिका र युवाहरूलाई स्पेसल्ली फिटनेसको अवेरनेस गराउँदै हिँडिरहनु भएको छ। थुप्रै सेसनहरू गराइसक्नु भएको छ। बालबच्चादेखि लिएर वृद्धसम्मको उहाँले चाहिँ फिटनेसको ट्रेनिङ गराउनुहुन्छ। उहाँ जुम्बाको राम्रो इन्स्ट्रक्टर, त्यसै गरी योगा इन्स्ट्रक्टर र अहिलेको लागि भने उहाँले न्यू जुन एउटा टेक्नोलोजी आएको छ म्याट पिलाटिस, त्यसको पनि उहाँ सर्टिफाइड ट्रेनर हुनुहुन्छ। सो आज हामी उहाँसँग फिटनेस र त्यसै गरी फिजिकल र मेन्टल हेल्थसँगको रिलेसन के कस्तो छ र फिटनेस हाम्रो लाइफको लागि कति आवश्यक छ भन्ने विषयमा रहेर कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ फिटनेस इन्स्ट्रक्टर पूजा बज्राचार्यजी। आउनुहोस्, उहाँलाई कार्यक्रम चिया गफमा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
So much.
Let's have tea first. Cheers. Okay, fitness trainer है, योगा इन्स्ट्रक्टर, त्यो एकदम fit, you look so fit and fine.
हजुर।
अब यो 10 वर्षको मेहनत हो कि के हो यो फिट देखिनुमा चाहिँ
हजुर, 10 वर्षको मेहनतै भन्नु पर्ला।
है?
हजुर।
यो फिटनेसमा लाग्नुपर्छ भनेर चाहिँ इन्ट्रेस्ट कसरी जाग्यो? Because तपाईँ पहिला त अब ग्राफिक डिजाइनमा नै 10 इयर्स तपाईँले काम गरिसक्नु भएको थियो एज अ ग्राफिक डिजाइनर।
हजुर। राइट। हजुर।
अब त्यो क्रिएटिभ काममा लाग्दा लाग्दै फेरि यता म चाहिँ जुम्बा इन्स्ट्रक्टर हुन्छु, यसलाई नै म चाहिँ बाई प्रोफेसन लान्छु भन्ने चाहिँ कहिलेदेखि सोच आयो?
एक्चुली यो ग्राफिक डिजाइनिङ हुँदाखेरि चाहिँ अब 9 to 6 जब भयो नि त। सो 9 to 6 जब हुँदाखेरि चाहिँ एकदमै बर्नआउट हुन्थ्यो होइन, हाई चान्सेस नै हुन्थ्यो बर्नआउट। अनि सो त्यो क्रममा चाहिँ अनि जुम्बा सेसन्स पनि हुन्थ्यो हाम्रो।
ओके,
सो जुम्बा सेसन्स हुँदाखेरि चाहिँ ए यो चाहिँ चाहिने जस्तो भयो कि।
सो कम्पनीले नै तपाईँहरूलाई जुम्बा सेसन राखिदिएको?
हजुर हजुर हजुर, सेसन राख्थ्यो होइन, आफ्टर वर्क चाहिँ राख्थ्यो।
ओके, वर्क।
अनि त्यसपछि चाहिँ जुम्बा चाहिँ एउटा त्यो हेल्दी वेमा कोपिङ भयो, हुँदै गयो कि, अनि त्यसमै अब इन्ट्रेस्ट लाग्दै गयो, अनि के रहेछ त भनेर, अनि then I started कि।
ओके ओके, तपाईँ एज अ जुम्बाको स्टुडेन्ट हुँदा हुँदै पछि चाहिँ अब इन्स्ट्रक्टरकै रूपमा काम गर्ने चाहिँ इन्ट्रेस्ट जाग्यो।
हजुर हजुर हजुर।
अब जस्तो भनौँ न अहिले 10 वर्ष भयो होइन तपाईँ एज अ जुम्बा इन्स्ट्रक्टर तपाईँ यो क्षेत्रमा लागिरहनु भएको।
उम्,
अब let's forget about यो ग्राफिक डिजाइनिङ होइन।
उम्, उम्,
अब अहिले 10 वर्षको अनुभवमा तपाईँले जति पनि कति कुराहरू त भोगिरहनु भयो होला होइन।
उम्,
अब धेरै लेडिजहरू जो चाहिँ अब म फिट रहन्छु, म फिटनेसमा जान्छु भन्दाखेरि लेडी क्लाइन्टहरूलाई त कति गाह्रो छ सबै कुराहरू मिलाउनलाई भने, तपाईँ एउटा इन्स्ट्रक्टर भएर होइन लेडिज त्यो माथि 10 वर्षदेखि तपाईँ यो जुम्बामा भनौँ योगा, अब अहिले त तपाईँ म्याट पिलाटिजमा पनि तपाईँ चाहिँ भनौँ न अगाडि बढिरहनु भएको छ, सर्टिफाइड भइसक्नु भएको छ।
उम्, हजुर। उम्, हजुर। सर्टिफाइड, हजुर हजुर। उम्।
एउटा लेडी इन्स्ट्रक्टरहरूलाई फिटनेस इन्स्ट्रक्टरले भोग्नुपर्ने समस्याहरू चाहिँ के के हो यो क्षेत्रमा?
मेन भनेको त अब हाम्रो जस्तो यो नेपालको सोसाइटीमा चाहिँ एउटा फिमेल भएर चाहिँ अब इन्स्ट्रक्टर हुनु is very challenging होइन। त्यो सोच्ने तरिकाहरू, यसमा चाहिँ के नै हुन्छ र, यो फिटनेस के गरेर के हुन्छ र भन्ने कन्सेप्टहरू धेरै छ नि त। तर कन्सिस्टेन्सी is necessary. त्यो कन्सिस्टेन्ट हुँदै गयो भने चाहिँ गर्न सकिन्छ।
या ओके, जस्तो आजकल जिममा हेर्दाखेरि हामीले म्याक्सिमम् भन्दाखेरि चाहिँ फिमेलको तुलनामा चाहिँ मेलहरू बढी गइरहनु भएको हुन्छ।
हजुर।
अनि त्यहाँको स्ट्रक्चर हेर्ने हो भने पनि होइन फिमेललाई भन्दा पनि बढी मेललाई फोकस भइरहेको हुन्छ।
फोकस, हजुर हजुर।
अब त्योबाट पनि हामी के प्रश्न छौँ भन्दाखेरि जो जिम ओनरहरू हुनुहुन्छ उहाँहरू पनि महिलाभन्दा पुरुष नै बेसी आउनुहुन्छ भनेर बेसी पुरुषहरूलाई नै बढी सुविधा र उहाँहरूलाई फोकस गरेर जिमका त्यो इन्फ्रास्ट्रक्चर त्यो अनुसारले बनाइएको हुन्छ होइन।
हजुर। हजुर हजुर।
विशेष गरी महिलाहरूलाई चाहिँ एकदमै जिम गर्नु या फिट रहनु अथवा योगा क्लासेस लिनु या जुम्बा गर्नु त्यो इम्पोर्टेन्ट किन छ जस्तो लाग्छ यहाँलाई?
मेन भनेको त वुमनहरू भनेको एउटा मल्टिटास्किङ गर्ने वुमन एकदमै हुन्छ होइन, एकदमै मल्टिटास्किङ भइरहेको हुन्छ। जस्तै कि अब फ्यामिली भयो, हस्बेन्ड भयो, बच्चाहरू हेऱ्यो होइन, अनि प्लस अब फेरि त्यो सँगसँगै वर्क जब पनि हुन्छ होइन।
वर्किङ।
त्यो सँगसँगै त्यो गर्दाखेरि चाहिँ अब हाम्रो मन्थली मेन्सुरेसनहरू पनि भइरहेको हुन्छ। सो त्यो गर्दाखेरि चाहिँ मेन्टली, इमोसनली, फिजिकली चाहिँ एकदमै गाह्रो फिल हुन्छ होइन। अनि त्यो सेल्फ लभ, सेल्फ केयर भन्ने चिज नै उहाँहरूले बिर्सिसकेको हुन्छ कि। सो यो फिटनेसमा आइसकेपछि चाहिँ why is important होइन, मी टाइम किन चाहिन्छ भनेर it's very important होइन।
या।
अनि यो सँगसँगै पनि अब +40 कटिसकेपछि त मेनोपजहरू हुनु स्टार्ट हुन्छ, कतिलाई त पिसिओएस पनि हुन्छ होइन।
या। ओके।
त्यो सो योहरू धेरै प्रब्लम्सहरू त लेडिजमा हुन्छ। सो त्यसको लागि चाहिँ फिटनेस is very important होइन, किनभने यो फिटनेसमा जाने बित्तिकै पनि उहाँहरूको एन्डोर्फिन रिलिज हुन्छ, which is natural pain killer होइन। अब मेन्सुरेसनहरू भएको टाइममा चाहिँ यो रिलिज हुने बित्तिकै नै तपाईँको पेनहरू कम गर्ने होइन, त्योहरू हुन्छ। अनि कर्टिसोल हर्मोन जुन हो, जुन चाहिँ स्ट्रेस हर्मोन, उहाँहरूको कति अब स्ट्रेस हुन्छ नि त, त्यो रिलिज हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ फिटनेस is very important.
त्यही भएर पनि जस यो इम्पोर्टेन्ट चाहिँ महिलाहरूलाई चाहिँ ज्यादा इम्पोर्टेन्ट रहेछ है।
हजुर हजुर, धेरै नै।
जस्तो अब तपाईँले जुम्बाहरू गराउँदाखेरि या योगाहरू गराउँदाखेरि लेडिजहरूले मेन प्रब्लम चाहिँ, तपाईँ अब लेडी हुन त त्यहाँ थुप्रै जुम्बा इन्स्ट्रक्टर मैले पुरुषहरू पनि देखेँ, तर लेडी इन्स्ट्रक्टर भएको नाताले पनि तपाईँहरूसँग चाहिँ उहाँहरूले कस्तो खालको समस्याहरू चाहिँ राख्नुहुन्छ?
हजुर हजुर हजुर। मेन त अब उहाँहरूको टाइम नै हो होइन, टाइम भयो। अनि एउटा चाहिँ कन्फिडेन्ट नै हुँदैन कि उहाँहरू, अलिकति रिजर्भ खालको हुने, म अगाडि बढ्न गर्नु सक्छु कि सक्दिनँ टाइपको हुन्छ नि, कन्फिडेन्स चाहिँ नहुने कि।
ए।
अनि प्लस त्यो फिटनेसमा गर्न थालिसकेपछि मैले देखेको चेन्जेसहरू चाहिँ होइन, अब त्यही कन्फिडेन्स नहुने होइन, कन्फिडेन्स नहुने बित्तिकै नै उनीहरू दुखी टाइपको हुन्छ नि, अब एकदमै स्ट्रेस अनि कस्तो स्याड देखिन्थ्यो होइन। जब जब फिटनेसमा गर्नु थाल्नुहुन्छ होइन, एक महिना त्यसो 2 महिना कन्टिन्यू गर्न थालेपछि उहाँहरूलाई मैले धेरै चेन्जेसहरू आएको देख्छु कि। जस्तो कि मेन त ह्याप्पी हुन्छ होइन, उहाँहरू ह्याप्पी हुने, अनि अर्को कन्फिडेन्स लेभल बिल्ड हुन्छ, अनि माइन्ड र बडी पनि हेल्दी वेमा युज भइरहेको हुन्छ कि उहाँको।
बढ्ने, ओके। फेरि भनाइ के छ भन्दाखेरि धेरै जुम्बा गर्यो, धेरै नाच्यो भने यस्तो निको प्रब्लमहरू आउँछ भन्ने एउटा भनाइ पनि छ। अब त्यो कतिसम्मको सत्य हो त?
अब त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो कि अब नि इस्युज चाहिँ एकैचोटि आउने चाहिँ होइन होइन, त्यसलाई अब अलिकति हिन्ट्स त पहिल्यै नै दिइरहेको हुन्छ होइन।
Okay okay.
फेरि कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ, एकदमै हेभी हाई त्यो वेट बेसी भएकोहरूलाई चाहिँ एकैचोटि गर्दाखेरि, किनभने जम्पिङहरू गर्दाखेरि त त्यो वेट त लिनु पऱ्यो नि त आफ्नो बडीले।
हो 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 हो।
सो त्यो गर्दाखेरि चाहिँ त्यो कहिल्यै नगरेको फिटनेस नै नगरेको मान्छेहरूलाई त एकदमै गाह्रो हुन्छ नि त। सो एकैचोटि ल म एकैचोटि वेट घटाउँछु भनेर जम्प गर्न थाल्यो भने त्यो एउटा पनि चान्सेस हाई हुन्छ होइन। प्लस चाहिँ अब प्रोफेसनलहरूसँग इन्टरेक्ट नगरिकन मै आफैले गर्छु भनेर गर्न थाल्यो भने अब जति सम्झाए पनि उहाँहरूले चाहिँ आफ्नै हिसाबले गर्न थाल्यो, पोस्चर्सहरू मिलेन भने चाहिँ त्यो नि इस्युजहरू आउँछ।
भनेपछि त्यो पोस्चरहरू नमिल्दाखेरि चाहिँ त्यो प्रब्लम आउने हो।
हजुर हजुर हजुर। अनि के एउटा त त्यही वेट बेसी हुँदाखेरि चाहिँ एकैचोटि स्टार्ट गर्नुभयो भने चाहिँ त्यो हुन्छ।
अब अहिले
जे स्टार्ट गर्दाखेरि पनि स्लोली स्टार्ट गर्नु पर्यो।
तर यस्तो हुन्छ नि फेरि तपाईँको जुम्बामा त सधैँभरि एउटै क्लास बस्दैन नि त, डे बाई डे एउटा एउटा एड अन भइरहेको हुन्छ, कतिले छोडिरहनु भएको हुन्छ।
हजुर हजुर हजुर, डिफ्रेन्ट। हजुर।
त्यो नयाँ बिगनर्सहरू आइरहँदाखेरि चाहिँ तपाईँहरूले कसरी चिन्नुहुन्छ, कसरी उहाँहरूलाई ह्यान्डल गर्नुहुन्छ त जुम्बामा?
अब त्यही हो, 10 इयर्सको एक्सपिरियन्सले चाहिँ मैले ठ्याक्कै थाहा नै हुन्छ होइन, यो उहाँहरू चाहिँ भर्खर नयाँको हो, नयाँ आउनु भएको हो भनेर। सो उहाँहरूलाई म त्यही हिसाबले नै गर्छु।
अँ
अरूहरूले बेसी गर्दैछ भन्दैमा उहाँहरूले पनि धेरै एकैचोटि गर्नुपर्छ भन्ने छैन होइन।
अँ
सो म उहाँहरूलाई पर्सनली गएर चाहिँ इफ तपाईँ नयाँ नयाँ हो, मेरो क्लासमा नयाँ हो भने चाहिँ मैले सिकाएको बिस्तारै गर्नु, एकैचोटि गर्नु पर्दैन, सिम्पल स्टेप्स खुट्टादेखि चाहिँ स्टार्ट गर्नु, हात पनि एकैचोटि चलाउनु पर्दैन भनेर म त्यसरी स्टार्ट गरिदिन्छु कि, सो that उहाँहरूलाई इजी पनि भयो होइन।
अँ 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 अँ
एकैचोटि हात पनि खुट्टा पनि एकैचोटि फिटनेस गर्नेहरूलाई त के गरेको के नि कहाँबाट स्टार्ट गर्ने भन्ने हुन्छ नि त।
अँ
सो फर्स्टमा चाहिँ खुट्टा नै मिलाउने एन्ड then आफ्टर हातहरू चलाउँदै लाने हो त्यसरी।
खुट्टा नै मिलाउँ। अह किन भन्दाखेरि कतिजना मैले कस्तो पाएँ भन्दाखेरि ओहो उसले कस्तो राम्रो गरिरहेछ होइन, आफूभन्दा अगाडिको चाहिँ मान्छेले राम्रो गरिरहेछ, म त केही गर्न सकिनँ भनेर सेकेन्ड डेदेखि डिमोटिभेट भएर नजाने पनि हुन्छ कि, कन्फिडेन्स नै हुँदैन नि त।
हो। अँ अँ त्यो त्यही कन्फिडेन्स नभएको भनौँ। हजुर, त्यो भनेको त हाम्रो एउटा रेस्पोन्सिबिलिटी हो नि त, इन्स्ट्रक्टरको रेस्पोन्सिबिलिटी हो कि उहाँहरूलाई कसरी चाहिँ कन्सिस्टेन्सीमा एभ्री डे आउने माहौल बनाउने भन्ने त्यो चाहिँ हाम्रोमा रेस्पोन्सिबल हुन्छ।
त्यो चाहिँ इन्स्ट्रक्टरको हातमा भयो होइन।
हजुर हजुर हजुर।
अब जो लेडिजहरू चाहिँ, किनभने कतिपय लेडिजहरूले चाहेर पनि आउन सकेका छैनन् कि होइन, म जिम जान्छु आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, त्यो दिन गन्दा गन्दै they could not make time के।
हजुर, हो हो।
र कति कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि घर परिवारको डर, त्यो स्ट्रेसले पनि आउन सकिरहनु भएको छैन। अब उहाँहरू जिम त आउन सक्नुहुन्न, जुम्बा क्लास लिन सक्नुहुन्न भने उहाँहरूको लागि अप्सनमा के छ त?
अब यस्तो छ, कोही महिलाहरू चाहिँ एकदम अलिकति हेजिटेट हुने होइन, कसैलाई चाहिँ अब त्यो फिटनेस त्यो जाने भनेको केटाहरू मात्र जान्छ यो फिटनेसमा, यो जिम भनेकोमा भनेको कतिजनाको कन्सेप्ट अझै पनि त्यही नै छ नि त।
केटाले मात्रै गर्ने हो जिम।
हो, केटाले मात्र गर्ने हो, केटीले गर्यो भने त पुरा यस्तो ठुल्ठुलो बडी बन्छ भन्ने कन्सेप्ट छ कि धेरैजनाको। अब अहिले चाहिँ कमै छ होइन, अझ बुझ्दै जाँदै हुनुहुन्छ।
हजुर।
सो उहाँहरूलाई चाहिँ फर्स्टमा चाहिँ स्टार्टिङमा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ फर्स्टमा फिटनेसतिर जाने होइन, त्यहाँ गएर चाहिँ जो हाम्रो यो पर्सनल फिटनेसको मेन ऊहरू हुन्छ उहाँहरूसँग एकचोटि कन्सल्ट गर्ने होइन, के गर्दा हुन्छ, कसरी गर्ने, कुन टाइम आउँदा हुन्छ।
Okay okay.
किनभने दिउँसोको टाइम भनेको त if house wife हुनुहुन्छ भने त दिउँसोको टाइम त खाली हुन्छ नि त। सो उहाँहरूलाई धेरैजनासँग इन्टरेक्ट गर्न अप्ठ्यारो हुन्छ भने, हेजिटेट हुन्छ भने त्यो टाइम युज गर्ने, उहाँहरूले भन्नुहुन्छ नि त प्रोफेसनल्सहरूसँग सल्लाह लिने। अनि त्यसपछि चाहिँ मेबी युट्युब छ होइन, युट्युबहरूबाट पनि गर्न मिल्यो।
अनि जस्तो तपाईँले अनलाइन क्लासेस दिनुहुन्छ भने अनलाइन क्लासेस कतिको इफेक्टिभ हुन्छ?
हजुर हजुर, एफेक्टिभ चाहिँ हुन्छ, किनभने अहिले चाहिँ मैले it's been 2 years fitness यो अनलाइन सेसन्सहरू गरिरहेको छु ग्रेस योगा भन्नेमा। त्यो चाहिँ ग्रेस योगा भनेर Denmark, Grace yoga, त्यो चाहिँ डेनमार्कमा छ।
कुन योगा भनेर? Dress grace yoga. Okay okay okay. अह
सो मैले चाहिँ हाम्रो महिला, हाम्रो नेपाली महिलाहरू दिदीबहिनीहरू चाहिँ बाहिर जहाँ हुनुहुन्छ नि त, उहाँहरूलाई त अब बच्चा हेर्ने पनि टाइम हुँदैन, I mean बच्चा हेर्नलाई अरू कोही हुँदैन नि त।
अह अह
सो उहाँहरूको लागि भनेर स्पेसली चाहिँ घरमै लाइभ सेसन्सहरू म गर्छु।
अह ओके।
Yeah, there is very effective.
कति आवर्सको हुन्छ त्यो चाहिँ?
1 आवरै हुन्छ।
ठ्याक्कै 1 आवरको।
हजुर
भनेपछि त नेपालमै जो हुनुहुन्छ, विदेश भएन, अब नेपालमा पनि कतिजनालाई अलाउड गर्दैन नि त होइन, because they don't allow उनीहरूको छोरी चेलीहरूलाई चाहिँ बाहिर जानलाई किन जानु पर्यो भन्छन् भने they can do it at home होइन।
हजुर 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 हजुर
भनेपछि तपाईँहरूको चाहिँ तपाईँ या जो पनि फिटनेस ट्रेनरबाट चाहिँ अनलाइन क्लासेस लियो भने त्यो पनि इफेक्टिभ हुन्छ।
हजुर हजुर लिन मिल्यो। हजुर हजुर, लिन मिल्यो, किनभने इभन यो ग्रेस योगामै पनि गर्नु मिल्यो होइन, किनभने मैले जापान, अस्ट्रेलिया अनि अर्को के थियो युएसए, यिनीहरूमा सबैजना इन्क्लुड हुनुहुन्छ कि यसमा चाहिँ।
अह ओके। अह
सो नेपालकोमा पनि, नेपालको पनि हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू।
त्यसमा अह अँ ओके।
So any one can join. उहाँ त्यहाँ चाहिँ उ गर्नु पऱ्यो, कन्ट्याक्ट गरेर।
अह ओके ओके ओके। भने पछाडि चाहिँ उहाँहरूले त्यही अनलाइन ग्रेसबाटै तपाईँहरूलाई पेमेन्ट गरेर त्यसरी चाहिँ कोल्याब गरेर गर्न सकियो है।
हजुर हजुर, त्यहाँबाट। हजुर, त्यसमा चाहिँ अझ तपाईँको प्लस पोइन्ट भनेको त्यहाँ मेडिटेसन पनि हुन्छ, किड्स योगा पनि भयो। किड्स योगा मैले नै सिकाउँछु बच्चाहरूलाई।
कस्तो हुन्छ, मतलब किड्सहरूले गर्ने योगा चाहिँ कस्तो हुन्छ त?
किड्स योगालाई चाहिँ अलिकति फरक हुन्छ, किनभने उहाँहरूलाई अब त्यो स्लोली गराउँदाखेरि त एकदमै नाइ भन्न थाल्छ नि त बिचरा बच्चाहरू, कति एक्टिभ हुन्छ होइन।
कति कति एज ग्रुपको आउनुहुन्छ?
त्यही 5 इयर्सदेखि, 5-3 इयर्सदेखि नै स्टार्ट हुन्छ उहाँहरूको हल्का।
3-5देखि नै स्टार्ट?
हजुर, किनभने उहाँहरूलाई योगा सिकाउने फेरि मेरो छुट्टै टेक्निक छ कि, किनभने उहाँहरूलाई सिकाउँदाखेरि मैले स्टोरिजहरू न्यारेट गर्दै होइन, स्टोरिजको थ्रु चाहिँ ल अब हामी यो आसना गर्ने है भनेर, हामी अब कोब्रा बन्ने भन्दै होइन, माउन्टेन्स बन्ने भन्दै, अनि उनीहरूलाई चाहिँ त्यसरी रमाइलो गरेर कहिले जङ्गल सफारी लाने भनेर, अनि जङ्गल्समा के के एनिमल्स देख्यो त भनेर त्यस्तो टाइपले उहाँहरूलाई इङ्गेज गराउने, अनि त्यो पोस्चर्सहरू पनि सँगसँगै गर्छ होइन, अनि प्लस त्यसैमा पनि ब्रिदिङ्सहरू गराउने कि।
अह अँ ए ए ए अँ अँ त्यही अनुसारले त्यो मतलब जस्तो अहिले तपाईँले किड्स योगा गराइरहनु भएको छ, उहाँहरू एकदम इन्ट्रेस्टेड नै हुनुहुन्छ त्यो बच्चाहरूलाई चाहिँ?
हजुर, yeah, very much interested.
बच्चाहरू त यसै पनि अब उफ्रिने अलिकति हेल्दी नै हुन्छ, आवश्यकता किन त बच्चाहरूलाई चाहिँ?
हजुर, किनभने बच्चाहरू भनेको एउटा फाउन्डेसन हो होइन, एउटा जग टाइपको भनौँ न।
अह
सो उनीहरूलाई चाहिँ हामीले अहिलेदेखि नै एक्सर्साइज, योगा, मेडिटेसन्सहरू गराउन थाल्यो भने यो पछिसम्मको लागि नै फिजिकली र साइकोलोजिकली चाहिँ एकदमै हेल्दी अनि स्मार्ट पनि बनाउँछ कि है।
अह ओके, यो त भयो तपाईँको
त्यो पनि भयो, प्लस अब मोबाइलबाट अलिकति डिस्टेन्स पनि टाढा पनि राख्यो, प्लस क्रिएटिभ नै भयो होइन, बच्चाहरू क्रिएटिभ पनि हुन थाल्छ।
टाढा। अँ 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 अँ।
या हजुर, अनलाइन पनि गराउँछु, अनि प्लस कहिलेकाहीँ चाहिँ मैले समर क्याम्प, विन्टर क्याम्प्सहरू स्कुल्सहरूमा गराउँछु।
सो यो चाहिँ अनलाइन गराइरहनु भएको छ विदेशमा रहनुभएका बच्चाहरूको लागि। यो चाहिँ इफेक्टिभ लाग्यो है।
या हजुर हो,
अहिले यो हुन्छ नि प्रायः पेरेन्ट्सहरू चाहिँ अब सुरुमा आफ्नो कामको सजिलोको लागि हामीले बच्चाहरूलाई मोबाइलमा इन्गेज गरायो, पछि चाहिँ अब त्यो नै एडिक्सन जस्तो भयो भनेर स्ट्रेसमा हुनुहुन्छ।
हो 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 हो। अनि बच्चाहरू त एक्साइटेड हुन्छ कि, अनि म्याम आज कुन स्टोरी सुनाउने भनेर, अनि मलाई चाहिँ सोच्नुपर्छ होला म कुन स्टोरी भन्नु।
आफू चाहिँ पुरा बच्चा बन्नुपर्छ।
आफू पनि क्रिएटिभ नै हुन्छ कि फेरि त्यो गर्दा गर्दा फेरि आफू पनि क्रिएटिभ नै हुन्छ।
जस अहिले अनलाइन चाहिँ विदेशमा रहनुभएका बच्चाहरूको लागि गरिरहनु भएको छ, नेपालमा चाहिँ समर विन्टर क्याम्पहरूमा गराइरहनु भएको छ है।
हजुर हजुर हजुर, समर विन्टर क्याम्प मलाई कन्ट्याक्ट गर्नुहुन्छ अनि सो I join there.
अब त्यो पनि मलाई चाहिँ इफेक्टिभ लाग्यो, बच्चाहरूलाई चाहिँ अलिकति त्यता इन्गेज गरायो भने मोबाइलहरूमा अलिकति होइन कम हुने भयो।
हजुर हजुर, हजुर हजुर,
अब ओल्ड एजको लागि चाहिँ कस्तो खालको योगाहरू अथवा भनौँ न उहाँहरूको लागि चाहिँ के छ त यो जुन फिटनेसमा?
हजुर हजुर हजुर,
उहाँहरू पनि त फिट त रहनु पर्यो, अब यङ जस्तो बच्चा जस्तो उफ्रिने ओर्ने त गर्न सक्नुहुन्न होइन, तर पनि मेन्टली उहाँहरू कति स्ट्रेस भइरहेको हुनसक्छ, फिजिकली पनि कति स्टिफ भएर बसिरहेको हुनसक्छ भने अब ओल्ड एजको लागि चाहिँ योगामा के कस्तो सुविधाहरू छ त, कस्तो खालको योगाहरू दिन सकिन्छ?
हजुर हजुर, एकदमै राइट। यस्तो छ कि जस्तै कि मेरो एउटा मलाई चाहिँ जहाँसम्म लाग्छ ओल्ड एजहरूको लागि चाहिँ अलिकति यो फिल्डमा फिटनेस सेक्टरमा चाहिँ अलिकति उहाँहरूलाई स्याडोमा राखेको जस्तो फिल भयो कि मलाई फर्स्टमा चाहिँ होइन।
हो हो हो।
अनि किनभने अब म एउटा इन्स्ट्रक्टर भएको नाताले चाहिँ I have to do for them as well जस्तो पनि मलाई लागिरहेको थियो। सो अनि त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ मैले वडा वडाबाट त्यो प्रोग्राम्सहरू राखेर चाहिँ मैले उहाँहरूलाई प्रोग्रामहरूमा इङ्गेज गराएर त्यो फिटनेस प्रोग्राम्सहरू चलाइरहेको छु। अनि हजुर हजुर हजुर, किनभने उहाँहरूले त अब फिटनेसमा जान त अभियसली सक्नुहुन्न होइन।
भनेपछि स्थानीय तहबाट नै तपाईँहरूले चाहिँ उहाँहरूसँग कोअर्डिनेट गरेर गरिरहनु भएको छ।
अनि त्यो उहाँहरूलाई फेरि धेरै हेभी वर्कआउट पनि त चाहिएन नि त, गर्न सक्छ पनि सक्दैन, गर्नु हुँदैन पनि होइन।
चाहिएन। अँ अँ
सो त्यही भएर चाहिँ मैले त्यसरी चाहिँ प्रोग्राम्सहरू अर्गनाइज गरिरहेको हुन्छु। अनि त्यसको लागि चाहिँ उहाँहरूलाई भनेको मेन भनेको त बडी मुभमेन्ट, स्लो बडी मुभमेन्टहरू भयो, त्यसैमा अब लाइट म्युजिक होइन, त्यो म्युजिकहरू गर्दै थोरै डान्सहरू गराउने।
अँ अँ अँ
अनि अर्को भनेको स्ट्रेचिङ्सहरू भयो, स्ट्रेचिङ्स गराउने।
अँ
अनि अर्को भनेको म्याट पिलाटे, अहिले सबभन्दा चलेको mat Pilates, I definitely recommend यो चाहिँ म्याट पिलाटे।
अँ अँ अँ
अनि अर्को भनेको फर माइन्ड चाहिँ मेडिटेसन्स।
मेडिटेसन चाहिँ हजुरले मेडिटेसन पनि गराउनुहुन्छ।
हजुर हजुर,
योगा र मेडिटेसन चाहिँ डिफ्रेन्ट भयो नि त
योगा भनेको अब तपाईँको आसनाजहरू नै यिनीहरूमै गयो होइन, but not only asanas, meditation पनि इन्क्लुड नै हुन्छ योगामै।
फिजिकल्ली। अँ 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 योगामा। ओके, तर मेडिटेसन चाहिँ कम्प्लिटली मेडिटेसन मात्रै हुन्छ।
हजुर, मेडिटेट नै गर्ने, एन्डमा चाहिँ मेडिटेसन नै हुन्छ
ओके पूजाजी, अझै पनि इन्ट्रेस्टिङ कुरा नै छ है यो।
है।
बच्चादेखि यङ तपाईँको बुढापाकासम्मलाई सबैलाई चाहिने चिज फिटनेस रहेछ, तर नबुझेको कारणले गर्दाखेरि यहाँ चाहिँ अलिकति यङ जेनेरेसन मात्रै अलिकति फेसनको लागि जाने फिटनेस भन्ने एउटा जुन रङ कन्सेप्सन छ त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ।
हजुर हजुर हजुर, हो हो, हजुर हजुर, त्यही हजुर। अब इभन अब म्याट पिलाटे भन्दाखेरि चाहिँ अब एकदमै एस्थेटिक होइन, अब यो त केटीहरूको लागि मात्र हो जस्तो छ नि त, केटीहरूको लागि हो, तर यो चाहिँ फेरि केटीहरूको लागि इज राम्रो चिज पनि हो, प्लस पोइन्ट पनि हो।
अँ
किनभने अब उहाँहरूलाई फेरि जिमै पनि जानु पर्दैन, म थोरै वेटमा गर्छु भन्दाखेरि चाहिँ त्यो एकदमै राम्रो हो होइन।
ओके,
किनभने अब धेरै सर्कल चाहिँदैन, धेरै मान्छेहरूसँग हुलमुलमा चाहिँदैन भन्दाखेरि म्याट पिलाटे या यो रिफर्मर्सहरू चाहिँ त्यो हाम्रो स्टुडियोजहरू छ होइन धेरैवटा हो, त्यो चाहिँ बेस्ट अप्सन हो।
त्यो चाहिँ बेस्ट अप्सन भयो।
अनि प्लस म्याट पिलाटे चाहिँ it's good for हाम्रो ओल्ड एजको ग्रुपहरूलाई कि, किनभने म्याट पिलाटे भनेको आएकै हाम्रो जोसेफ पिलाटे भन्ने उहाँले चाहिँ ल्याउनु भएको हो कि, किनभने उहाँ चाहिँ एउटा चाहिँ एकदमै फिजिकली चाहिँ आफू गर्न नसक्ने होइन, अलिकति विक हुनुहुन्थ्यो।
अँ अँ ओके ओके
अनि त्यसपछि चाहिँ उहाँ आफैले चाहिँ फिजिकल्ली नै गर्न थाल्नुभयो एक्सर्साइजहरू होइन, म्याट पिलाटेजमा रिफर्मर्समा गर्न थाल्यो।
ओके अँ अँ
अनि पछि चाहिँ वर्ल्ड वार भयो, अनि वर्ल्ड वारमा चाहिँ आर्मिजहरू एकदमै घाइते हुनुभयो नि त होइन, धेरैजना घाइते हुनुभयो, सबैजना बेडको बेडमा होइन।
अँ घाइते भयो, राइट।
अनि सो त्यो उहाँहरूको लागि चाहिँ अब कसरी चाहिँ वर्कआउट गर्ने त, सुतेर त कसरी गर्ने भन्दाखेरि उहाँले चाहिँ एउटा आइडिया निकाल्नु भयो कि जुन त्यो स्ट्रेचर्सहरू हुन्छ नि, बेड हुन्छ नि हस्पिटलको, सो त्यही बेडमा चाहिँ अनि स्ट्रेचिङ मसिन्सहरू एड गरेर त्यसैबाट चाहिँ म्याट पिलाटे सरी रिफर्मर्सहरू इन्भेन्ट भयो।
एड गरेर
अनि म्याट पिलाटेज, अनि बिस्तारै चाहिँ अब फिटनेसमा पनि यो एड गर्दै लग्यो।
त्यसलाई चाहिँ एड अन गर्न थाल्यो।
हजुर
ओके, यो विषयमा अझ हामी विस्तृत कुरा गर्नेछौँ, अहिलेको लागि ब्रेक लिन्छु है त।
हुन्छ, हस्।
वेल दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ short commercial break. We'll be back. Keep watching Prime Television HD.
Welcome back after the short commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा। र आज हामीसँग जो व्यक्तिहरू चाहिँ एकदम फिटनेसमा इन्ट्रेस्ट राख्नुहुन्छ र फिट कसरी रहने, त्यसै गरी फिटनेस र मेन्टल हेल्थको कनेक्सन के छ भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। र कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ विगत 10 वर्षदेखि फिटनेस क्षेत्रमा एज अ फिटनेस ट्रेनरको रूपमा काम गर्दै आइरहनु भएको फिटनेस ट्रेनर हुनुहुन्छ पूजा बज्राचार्यजी। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you so much.
Okay, अब म्याट पिलाटिसको कुरा त एकदमै आयो होइन, अब यो फेरि लेडिजलाई मात्रै होइन, old age अनि जेन्ट्सहरूको लागि पनि ठिक छ।
No, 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 old age यो चाहिँ रिहेबिटेसन टाइपको भयो कि, जस्तै कि हामीले फिजियो गर्छ नि, आफ्टर फिजियो चाहिँ यो बिस्तारै गर्न मिल्यो कि।
ओके, ओके,
अहिले चाहिँ अब लेडिजहरूलाई मात्रै जस अलिकति बेसी फोकस भइरहेको छ, बट यो ओल्ड एजको लागि चाहिँ एकदमै राम्रो, म चाहिँ रिकमेन्ड नै गर्छु कि।
म्याट पिलाटिस,
हजुर, म्याट पिलाटिस प्लस रिफर्मर्सहरू। हजुर हजुर
ओके। अब लेडिजहरूको कुरा गर्दाखेरि होइन, प्राय हुन त मैले अर्को एपिसोडमा पनि कुरा गरेको थिएँ हाम्रो साइकोलोजीसँग होइन, प्राय लेडिज जेन्ट्सको तुलनामा लेडिजहरू चाहिँ एकदमै मेन्टल्ली चाहिँ भनौँ न अलिकति डिस्टर्ब भएका हुन्छन्।
हजुर
लेडिजहरू चाहिँ अलिक बढी चिटचिटपन हुने होइन, त्यस्तो खालको अलिकति बढी किचकिचे हुन्छ भन्ने खालको कुराहरू पनि एउटा कम्प्लेनहरू पनि आइरहेको हुन्छ।
हजुर हजुर हजुर
अब तपाईँ आफै लेडिज हुनुहुन्छ, विगत 10 वर्षदेखि फिटनेस सेक्टरमा हुनुहुन्छ, महिलाहरूमा त्यो चिडचिडापन आउने कारण के हो होइन, किन बढी चाहिँ उनीहरू एकदमै मेन्टल त्यो ह्यारासमेन्ट जस्तो फिल गरिरहेका हुन्छन्, मेन्टल इलनेसहरूको शिकार चाहिँ किन लेडिज बेसी हुन्छन् जस्तो लाग्छ?
हो हजुर। मैले अघि भने जस्तै उहाँहरूको भनेको त मल्टिटास्किङ नै हुन्छ होइन, अनि यो मल्टिटास्किङमा चाहिँ उहाँहरूलाई मी टाइम खै त, सेल्फ मी भन्ने, मलाई खै त मी टाइम भनेर हुन्छ नि, त्यो भनेको उहाँहरूलाई त बिर्सिसकेको हुन्छ होइन। म आफूले आफूलाई म को हो त भन्ने नै बिर्सिसक्नुहुन्छ नि त। सो त्यो भएर चाहिँ मेबी उहाँहरूलाई इमोसनली, मेन्टली, फिजिकली चाहिँ एकदम डिस्टर्ब फिल हुन्छ नि त।
ओके ओके,
सो त्यही भएर चाहिँ उहाँहरूलाई अलिक चिडचिड हुने, ऊ हुने होइन। अब प्लस अब भनौँ न हाम्रो मन्थली पिरियडमा पनि त हामीलाई कति इरिटेसन्स हुन्छ होइन, मुड स्विङ्सहरू भइरहेको हुन्छ।
इरिटेसन हुने। अह अह
झन् हाम्रो महिलाहरूको त अब स्टेज स्टेज छ नि त, पिसिओसमा अझै पनि अब त्यो वेट गेनहरू हुने, किन भयो कसो भयो भने त्यसमै पनि इरिटेसन्सहरू हुन्छ।
अह
अनि अर्को भनेको त हाम्रो आफ्टर मेनोपज होइन, मेनोपज हुन्छ, पेरिमेनोपज होइन, यो मेनोपज पेरिमेनोपजतिर त फेरि अर्कै चेन्जेसहरू आउनु थाल्छ, बडीले हर्मोन्सहरू डिफ्रेन्ट निकाल्न थाल्छ नि त, इम्ब्यालेन्स हुन थाल्छ।
अह अह अह।
सो त्यो भएर चाहिँ चिडचिडाहट चाहिँ अभियसली हुन्छ।
अनि what about यो डेलिभरी पछाडि प्रायः लेडिजहरू अलिकति पोस्टमार्टम डिप्रेसनमा जाने हुन्छ नि, त्यो चाहिँ के होला जस्तो लाग्छ, के कारणले उनीहरू चाहिँ पोस्टमार्टम डिप्रेसनमा जान्छन्?
त्यो भनेको चाहिँ अब जस्तै कि हामीले फर्स्ट अगाडिदेखि नै अब आफ्टर प्रेग्नेन्सी बेलादेखि नै हामीले आफूलाई टाइम दियो भने चाहिँ पोस्ट प्रेग्नेन्सी पछि पनि उहाँहरूलाई राम्रै हुन्छ होइन।
अह
जस्तै कि ल बच्चा पायो, म अब यसरी नै हो, म अब बिस्तारै चाहिँ म फिटनेसतिर लाग्छु होइन, मी टाइम दिन्छु, मेडिटेसन गर्छु, योगा गर्छु भनेर त्यो हिसाबले उहाँले स्मुथली लग्नुभयो भने चाहिँ it's good for them होइन। अब त्यसैमा अब बच्चा हेऱ्यो, फेरि खाना पकायो, फेरि अब त्यही हाउस होल्ड वर्कहरू, अनि फेरि जब छ यताउता, त्यो हुन थालेपछि चाहिँ अभियसली ह्यान्डल गर्न सक्दैन अनि आफूलाई टाइम पनि दिन सक्दैन नि त।
अह ह्यान्डल गर्न नसक्ने हो।
सो that's why यो चान्सेसहरू चाहिँ बेसी हुन्छ हर्मोनल चेन्जेसहरूले गर्दा।
जस्तो अब हर्मोनल चेन्जेसले गर्दा है, जस्तो प्राय तपाईँको अनुभवमा, जस्तो अब मैले यो किन सोध्दैछु भन्दाखेरि it's been almost 10 years, one decade नै भइसक्यो यो सेक्टरमा काम गर्नुभएको।
हजुर हजुर
अब कतिजना त आउँछन्, फिटनेस गर्छन्, जान्छन्, तर कतिपयले त तपाईँलाई पर्सनली सोध्छन् पनि होला होइन।
हजुर हजुर
जस्तो म्यारिड र अनम्यारिडमा होइन, लेडिजहरूमा म्यारिडमा धेरै प्रब्लम आएको देखियो कि अनम्यारिड केटीहरूमा चाहिँ बढी यो जुन किसिमको काइन्ड अफ एउटा मेन्टल इलनेसहरू हुन्छ नि, मेन्टली डिस्टर्ब्ड हुने, त्यस्तो चाहिँ कुन चाहिँ म्यारिड कि अनम्यारिडमा बेसी देखिएको छ?
हजुर। अब पर्टिकुलरली यही एज भनेर हुँदैन, म्यारिड र अनम्यारिडको उसमा चाहिँ अब यो म्यारिडलाई नै हुन्छ अनम्यारिडलाई नै हुन्छ भन्ने चाहिँ होइन।
एज होइन, म्यारिड र अनम्यारिडको।
त्यो माहौल कस्तो हुन्छ त होइन, उहाँहरूको माहौल, फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, फ्यामिलीमा कस्तो इस्युज छ, बिसाइड that अब उहाँहरूले के के भोग्नु परिरहेको छ होइन। अब उहाँहरूले इच्छा भएको चिज पनि गर्न नपाउँदाखेरि चाहिँ उहाँहरूलाई कति गाह्रो भइरहेको छ, कति दबाउनु परिरहेको हुन्छ कुराहरू। सो त्यही चिजहरू नै हो। यो उहाँ नै it particularly married unmarried भनेर चाहिँ हुँदैन।
भनेपछि उनीहरूको सिचुएसनमा डिपेन्ड चाहिँ गर्ने भयो।
हजुर हजुर, सेयर गर्ने त हुन्छ, सबैजनाले मलाई सेयर गरि नै रहन्छ, सेपरेटली ल्याएर म्याम मेरो यस्तो भइरहेछ कि भने, अनि म सल्युसन्सहरू बिस्तारै दिन्छु।
अह जस्तो यो डेलिभरी पछाडि कति महिना पछाडि चाहिँ लेडिजहरूले अब यो त किन भन्दाखेरि अब फिजिकल फिटनेसमा पनि ध्यान नदिँदाखेरि पनि मान्छेहरू अब डिप्रेसनमा जाने होइन, पोस्टमर्टम डिप्रेसनमा जाने भन्ने कुरा आयो।
हजुर। हजुर।
अब जो लेडिजहरू चाहिँ अब प्रेग्नेन्ट अवस्थादेखि नै अब आफू फिट रहन र बच्चालाई फिट राख्न र पोस्ट डेलिभरी पनि ती लेडिजहरूले कति समय पछाडि चाहिँ अलि आफ्नो फिटनेसमा या जिम या जुम्बाहरू जोइन गर्न सक्नुहुन्छ त?
अब सिजरिङहरू भयो भने चाहिँ अब रिकमेन्ड डक्टरहरूसँगै सल्लाह लिएर चाहिँ कति मन्थ्स पछि चाहिँ गर्न मिल्छ भनेर उहाँहरूसँग सोध्ने।
अह
अब भन्ने बित्तिकै पनि अब ल फिट जुम्बै जानुपर्छ, जिमै गर्नुपर्छ भन्ने छैन कि तपाईँले लाइटली स्मुथली एउटा सिम्पल एक्सर्साइज घरमै स्ट्रेचिङ्सहरू गर्न नै पाइयो, वकिङ गर्न पाइयो।
अह अलाउड छ।
वकिङ त जसलाई पनि अलाउ छ नि त। सो वकिङदेखि स्टार्ट गर्ने, अनि अलिकति मजाले अनि वकिङ गर्न थालिसकेपछि चाहिँ बिस्तारै जुम्बाहरू गर्ने, योगाहरू, योगा आसनाजहरू गर्ने, जुन जुन सुइटेबल आफूलाई कम्फर्टेबल हुन्छ त्योबाट स्टार्ट बिस्तारै गर्ने, एकैचोटि स्टप चाहिँ नगर्ने कि।
अह अँ जस्तो कतिले चाहिँ एकदमै वेट गेन गर्ने, कसैको त फेरि मजाले ब्याक टु नर्मलमा पनि गइरहेको हुन्छ नि त। अनि मोस्ट इम्पोर्टेन्ट भनेको मैले के देखेँ भन्दाखेरि कतिपय लेडिजहरूको त्यो आफ्टर डेलिभरी त्यो पेट चाहिँ कहिले नघट्ने के, पेट फुस्कियो भन्छ नि त, अनि after delivery also she looks like pregnant के, 6-7 महिनाकै यत्रो पेट जस्तो देख्ने पनि हुन्छ।
हजुर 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 हजुर।
त्यो चाहिँ के कारणले गर्दा हुने रहेछ?
त्यो चाहिँ अब मैले बुझेको अनुसार चाहिँ पहिला पहिला हामीले त्यो पटुकी बान्ने भन्ने हुन्छ नि त, त्यो चाहिँ अब पहिल्यैदेखि भनेको चलनले चाहिँ त्यो चाहिँ राम्रो हुन्छ भनेर भन्नुहुन्छ होइन धेरै जसोले।
पटुकी बान्थे। अँ
सो त्यसै सँगसँगै पनि त्यही हो, म्याट पिलाटेसहरू यिनीहरू चाहिँ बिस्तारै गर्ने, यसको लागि चाहिँ वर्कआउट नै चाहिन्छ।
वर्कआउट नै चाहिन्छ है।
हजुर हजुर।
तर एकचोटि बिग्रिसकेपछि फेरि त्यसलाई बनाउन चाहिँ बहुत गाह्रो हुने रहेछ।
बिग्रिसक्यो अब बिस्तारै बिग्रिने भन्नाले पनि अब त्यो स्मुथली चाहिँ बिस्तारै चाहिँ रिकभर हुँदै जान्छ।
मैले एकजनाको देखेँ होइन, उसको कस्तो भयो,
उहाँले हुने बित्तिकै नै आफूलाई
no she didn't do that. अँ
हो, त्यसपछि अलिकति ढिलो हुने बित्तिकै नै उहाँलाई अलिक इस्युज चाहिँ हुन्छ, किनभने अलिकति कलिलो हुन्छ नि त त्यो पेटहरू डेलिभर पछि त।
अँ अँ अँ
सो त्यही टाइममा चाहिँ हल्का हामीले पटुकी बाँधेर हल्का स्ट्रेचिङ्सहरू गरेर वकिङहरू गरेर त्यहीबाट नै स्टार्ट गर्न थाल्यो भने चाहिँ बिस्तारै घट्दै जान्छ, अदरवाइज चाहिँ त्यो अलिक गाह्रो नै हुन्छ।
घट्दै जान्छ। अब त्यो एकचोटि बसिसके पछाडि जुन त्यो पेटहरू ठुलो भएर बसिसके पछाडि अब त्यसलाई घटाउन त के असम्भव त नहोला नि?
हजुर। होइन, असम्भव भन्ने चिज त हुँदै हुँदैन नि। कतिजनाको त घटेको मैले देखेकै छु होइन।
अह अह
मैले इभन लाइभ सेसन्सहरू गर्दाखेरि यिनीहरूमा पनि उहाँहरू बच्चा पाइसकेपछि पनि उहाँहरू फिट नै हुनुहुन्छ, मजाले स्मुथली वेट घटेको पनि देखेको छु मैले।
अह
त्यही हो, एउटा सर्टेन टाइममा गर्नु भएन भने चाहिँ मेबी पछि चाहिँ गाह्रो हुन्छ।
पछि चाहिँ गाह्रो हुन्छ है।
हजुर हजुर।
अब यो लेडिजहरूको कुराहरू सँगसँगै तपाईँको जस्तो लेडिजहरूकै कुरा भन्दा पनि अब फिटनेसमा कस्तो भन्छ नि, जिम गयो भने गइन्जेल ठिक छ, भोलि म जिम छोडेँ भने झन् म मोटाउँछु भन्ने एउटा मिसकन्सेप्सन पनि छ। अब यसलाई तपाईँ चाहिँ कसरी चिर्नुहुन्छ त, यो कुरालाई कसरी डिफाइन गर्नुहुन्छ?
हजुर हजुर। त्यही त, अब त्यो बुझेर भने कि अब जसले चाहिँ फिटनेस गरेकै हुँदैन उहाँहरूले बेसी एन्सर्सहरू दिइरहेको हुन्छ नि त। जिम अब तपाईँलाई नै थाहा होला, जस्तै जिम गयो भने त केटीहरूको यस्तो ठुल्ठुलो मसल्स हुन्छ, जिम गर्नु हुँदैन भन्छ नि, that's totally रङ नि त।
अह
किनभने केटाहरूको जस्तो जिउ बनाउन लागि त हामीलाई त कति वर्कआउट गर्नुपर्छ, त्यही हिसाबले खानेकुराहरू गर्नुपर्छ।
अह अह
किनभने केटाहरूको कम्पेयरमा केटीहरूको टेस्टोस्टेरोन हर्मोन चाहिँ कमै हुन्छ नि त, त्यही भएर एकैचोटि ह्युज जिउ ह्युज हुने भन्ने त हुँदै हुँदैन नि।
अह यो कस्तो डिफ्रेन्स छ कि केटाहरूलाई चाहिँ बढाउनु पर्ने रे ज्यान, केटीहरूलाई घटाउनु पर्ने, त्यो पनि सम्भव कहाँ त भन्दाखेरि जिममा गएर होइन।
हजुर हजुर।
अब यो जुन किसिमको एउटा भ्रम हामीले पालिरहेका छौँ, जसलाई चाहिँ अब होइन मान्छेले भन्छ जिम गयो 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 छोडेपछि त झन् मोटाउँछु, त्यही भएर म त नजाने भन्ने खालकाहरू पनि छन् कि।
अब त्यही हिसाबले उहाँहरूले डाइट कसरी गरिराख्नु भएको छ त?
अँ
जिम गएकै बेला त्यही डाइट खाइराख्नु भएको छ कि आफ्टर जिम नगरिकन पनि, जिम नगर्दाखेरि ल म डाइट कन्ट्रोल गरेर म घट्छु भनेर त्यसरी गऱ्यो भने त वेट अभियसली बढ्न त बढ्दैन होला।
सो भने पछाडि जस्तो म जिम जान सकिनँ तर मैले मेरो डाइट कन्ट्रोल गरेँ घरमा नै, मैले अब अलिकति हेल्दी डाइट गरेँ भने म फेरि मेरो फर्ममा आउन सक्छु, लाइक मैले वेटहरू लुज गर्न सक्छु।
हजुर। हजुर, वेट लस त हुन्छ तर अलिकति मुभमेन्ट त चाहियो नि त जिउलाई होइन, बडी मुभमेन्ट त is compulsory नै भन्छु म।
भने पछाडि जिम नगए पनि यदि कसैको त अब टाइम नै छैन अरे, फर इक्जाम्पल टाइम नै उसले म्यानेज गर्न सकिनँ तर मलाई घट्नु छ भन्यो भने त्यो डाइट मेन्टेन गरेर पनि वेट मेन्टेन गर्न चाहिँ सकियो।
हजुर हजुर, टाइमै छैन। हजुर। हजुर हजुर हजुर, डाइट मेन्टेन गर्ने। अनि अब एकदमै टाइमै छैन, बच्चाहरू हेर्नुपर्ने हुन्छ, बच्चा हेर्नलाई कोही हुनुहुन्न घरमा भन्यो भने चाहिँ तपाईँले अहिले एउटा एक्सर्साइज स्न्याकिङ भन्ने एउटा पनि छ कि, एक्सर्साइज स्न्याकिङ।
अँ
अब सो ल म एक दिन चाहिँ मैले 30 मिनट्स चाहिँ वर्कआउट गर्छु, मेरो लागि वर्कआउट गर्छु भने 30 मिनट्स कन्टिन्यू गर्नु सकिनँ, त्यसरी तपाईँहरूले गर्नु सकेन भने why not 10 minute चाहिँ मर्निङमा गर्ने हुन्छ होइन।
अँ अँ
अब वार्मअपहरू होइन, हल्का मुभमेन्टहरू, जम्पिङहरू, यिनीहरू चाहिँ मर्निङमा गऱ्यो। अनि फेरि अब दिउँसोतिर कोही सबैजना अब बच्चा त सुतिरहेको हुन्छ या स्कुल जान्छ, त्यस्तो टाइममा फेरि 10 मिनट्स त्यति बेला गर्ने, अनि फेरि 10 मिनट्स आफ्टर लन्चहरू भयो कि त्यसरी चाहिँ गरेर अनि एन्डमा चाहिँ मेडिटेसन्सहरू गर्दाखेरि त तपाईँको 30 मिनट्स जसरी भए पनि त एक्सर्साइज स्न्याकिङ भयो नि।
अँ भनेपछि इन अ डे 30 मिनट्स या 1 आवर चाहिँ छुट्याउनै पर्यो।
हजुर, त्यो 1 आवरै चाहिँ भन्दिनँ, एकैचोटि फेरि फिटनेस कसैले नगरेकोमा चाहिँ 1 आवर म ला मैले त 1 आवर दिनुपर्छ भन्ने हुन्छ नि त दिमागमा।
अँ
सो बिस्तारै स्टार्ट गर्ने कि कम कम टाइममा, जस्तै कि म आज 10 मिनट गर्छु, भोलि 15 मिनट गर्छु, अनि बिस्तारै टाइम बढाउँदै लाने।
ओके, सो
एकैचोटि गर्दाखेरि चाहिँ बडीलाई पनि ए के गरेको कहिले नचलाए जिउ एकैचोटि चल्न थाल्यो भनेर फेरि त्यो अर्कै बडीले फेरि अर्कै सिस्टम रियाक्ट गर्न थाल्छ क्या, होइन।
ए ओके, सो अहिलेलाई म छोटो ब्रेक लिन्छु, त्यस पछाडि फेरि हामी कन्टिन्युटी गर्छौँ है त।
Sure.
Well दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ short and last commercial break. We'll be back. Keep watching Prime Television HD. Welcome back of the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ र म सुषमा लामा छु तपाईँहरूको साथमा। आज हामीसँग फिटनेस सम्बन्धी कुराकानी गर्नको लागि विगत 10 वर्षदेखि फिटनेस सेक्टरमा आफ्नो योगदान दिँदै आइरहनु भएको र एज अ फिटनेस ट्रेनरको रूपमा काम गर्दै आइरहनु भएकी फिटनेस ट्रेनर, जसले योगा पनि सिकाउनुहुन्छ, उहाँले जुम्बा पनि सिकाउनुहुन्छ, मेडिटेसन पनि सिकाउनुहुन्छ र सँगसँगै अहिले लेटेस्ट आएको म्याट पिलाटिज पनि उहाँ चाहिँ सर्टिफाइड हुनुहुन्छ। हामीसँग हुनुहुन्छ फिटनेस ट्रेनर पूजा बज्राचार्यजी। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you.
Okay, अब यो बच्चा, बुढा, यङ जेनेरेसन, महिलाहरू सबैजनालाई फोकस गर्नुपर्छ फिटनेसमा भन्यो होइन। अब एउटा कुरा के मैले सुनेँ भन्दाखेरि जो मान्छेहरू एकदमै मेन्टली हुन्छ नि, एकदमै स्ट्रेस भइरहेछ, मेन्टल चाहिँ भनौँ न मेन्टल हेल्थको उसलाई चाहिँ प्रब्लम भइरहेछ भने त्यो मान्छेले जिम जोइन गर्यो भने त्यो प्रब्लमहरूबाट चाहिँ निस्किन सक्छ कि सक्दैन, या जिमले कतिको या जुम्बाले एउटा फिटनेसले कतिको उसलाई चाहिँ सपोर्ट गर्छ
अब जस्तै कि अब एकदमै depression, last stage of depression होइन, उहाँहरूलाई सिम्टम्स छ होइन, त्यस्तो छ भने उहाँहरूलाई फिटनेससम्म जान पनि अलिक गाह्रो नै हुन्छ कि, किनभने उहाँलाई अब यहाँदेखि त्यहाँको काम गर्न गाह्रो हुन्छ भने उहाँलाई फिटनेस गएर जिम गर भन्यो भने त it's impossible नि त।
है?
सो उहाँहरूको लागि भनेको स्मल स्टेप्सहरू गर्ने होइन, घरमै एकचोटि बिस्तारै वर्कआउटहरू गराएर अनि त्यसपछि चाहिँ उहाँहरूलाई अलिकति इङ्गेज गराउँदै होइन, वर्कआउटमा इङ्गेज गराउँदै चाहिँ अनि त्यसपछि बल्ल जिमहरू ल्याउने, अनि ग्रुप वर्कआउटहरू, जस्तै कि उहाँहरूलाई सिङ्गल गराउँदाखेरि त अब एकदमै मोनोटोनस हुन्छ होइन। सो ग्रुप वर्कआउट जुम्बा गर्दाखेरि त ह्याप्पी हर्मोन्सहरू रिलिज हुने भयो नि त, सो ए भन्ने हुन थाल्छ नि त उहाँहरूलाई डिप्रेसनमा पनि, अनि त्यही भएर चाहिँ it's good.
Okay okay, भने पछाडि त अब तपाईँको डिप्रेसनमा जानुभन्दा बरु पहिल्यै जिमतिरै अलिकति जिम, जुम्बा, what ever फिटनेसतिर लाग्ने हो भने डिप्रेसनको शिकार भइँदैन कि क्या हो जस्तो लाग्यो
अलिअलि सिम्टम्स भयो हुँदाखेरि हजुर हजुर, भइँदैन भन्नाले पनि त्यहाँ जाँदाखेरि चाहिँ अलिकति हेल्पफुल चाहिँ हुन्छ, but you need to consult काउन्सलर्सहरू पनि, काउन्सिलिङहरू पनि चाहिन्छ, किनभने ल फिटनेस गऱ्यो भने मेरो डिप्रेसन पनि जाने भयो, एन्जाइटी पनि जाने भयो, त्यो चाहिँ भन्दिनँ म होइन, किनभने त्यो इम्पोसिबल नै हो होइन।
है? अह
त्यसलाई हेल्प चाहिँ गराउँछ, उसलाई रिफ्रेसमेन्ट हुन्छ होइन, आफूलाई मी टाइम पाउँछ, उसलाई बुझ्ने खालले हुन्छ होइन, उसको कर्टिसोल कम हुँदै जान्छ, which is sad hormone होइन, स्ट्रेस हर्मोन हो। सो त्यो कर्टिसोल हर्मोन लस सानो कम हुने भयो भने चाहिँ उहाँहरूलाई अलिकति ए भन्ने हुनेछ नि त। सो त्यसपछि चाहिँ काउन्सिलिङ्सहरू गर्ने।
जस्तो जिममा आउँदाखेरि होइन मान्छेहरूलाई चाहिँ तपाईँहरूले के भनेर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति काउन्सिलिङ गर्नुहुन्छ कि जो मान्छेलाई जिम त गर्नु छ होइन, तर कतिजना चाहिँ फिजिकली अलिक नसक्ने अवस्थामा हुनसक्ला या मेन्टली ऊ एकदमै डिस्टर्ब हुनुहुन्छ भने उहाँहरूलाई तपाईँहरूले कस्तो हिसाबले चाहिँ काउन्सिलिङ गर्नुहुन्छ?
फर्स्टमा त उहाँलाई टाइमै दिने हो होइन, उहाँले कतिको गरिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ भनेर एकछिन उहाँलाई एकचोटि हेर्ने होइन।
है?
अनि त्यसपछि चाहिँ अब केही इस्युज छ होइन, हेल्थ इस्युजहरू त मेन फर्स्टमा सोध्नु पऱ्यो, किनभने उहाँ स्याड छ भने केही हेल्थ इस्युज त भएर त स्याड भयो होला, मलाई मेरो ब्याक पेन भयो, गर्दा गर्दै उहाँको ब्याक पेन हुनसक्छ होला होइन। त्यो भयो भने चाहिँ अनि त्यसरी नै कन्सल्टहरू गर्ने होइन। अनि के के भएको छ त्यो पछि चाहिँ फेरि सबैको अगाडि नसोध्ने होइन, अनि सर्टेन ठाउँमा पछि आफ्टर क्लास चाहिँ सोधेर चाहिँ यस्तो यस्तो भएको छ भने अनि नेक्स्ट क्लासदेखि चाहिँ उहाँहरूलाई कन्सल्ट गर्दै यस्तो गर्नु, बिस्तारै गर्नु भनेर सम्झाउने।
सम्झाउन सके है।
हजुर, कन्सिस्टेन्सी चाहिँ चाहियो, फेरि एकचोटि आयो फेरि हराइहाल्ने भयो भने चाहिँ त्यो अलिक झन् गाह्रो हुन्छ।
जस्तो महिलाहरूमा चाहियो, झन् गाह्रो हुन्छ है।
हजुर
जस्तो महिलाहरूमा जुन किसिमको मेन्सुरेसन टाइममा हुने पीडाहरू भयो होइन, त्यो मुड स्विङहरू भयो, कतिमा चाहिँ त्यो पिसिओडिजहरू भएर पनि मान्छेहरूलाई धेरै प्रब्लमहरू भइरहेको हुन्छ।
हजुर हजुर हो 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 हो।
अनि उहाँहरूले रेगुलर जिम गर्नुभयो भने त्यो प्रब्लमहरूबाट चाहिँ भनौँ न छुटकारा पाइन्छ कि पाइँदैन?
छुटकारा जस्तो कि चेन्जेस चाहिँ हुन्छ, किनभने उहाँको हर्मोनल ब्यालेन्समा आउँछ, हर्मोनल ब्यालेन्समा आउने बित्तिकै नै उहाँहरूको पिरियड टाइममा हुने भयो नि त। सो त्यसरी चाहिँ
त्यो एक्सर्साइज गर्दाखेरि पनि हाम्रो कति के भन्छ इलनेसहरू चाहिँ जाने रहेछ है।
हजुर हजुर हजुर, किनभने त्यही हो, तपाईँको हर्मोनल इम्ब्यालेन्स भइरहेको हुन्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब जस्तै कि हामीले वर्कआउट गर्न थालेपछि ह्याप्पी हर्मोन्सहरू रिलिज भइसकेपछि चाहिँ त्यो हर्मोन्सहरू ब्यालेन्स हुँदै जान्छ कि, त्यो त्यसरी नै अनि हेल्दी हुने त हो।
अँ अँ अँ
हेल्दी हुने बित्तिकै अनि तपाईँको टाइममा मेन्सुरेसन बने अनि पिसिओएसको प्रब्लम्सहरू पनि घट्दै जान्छ कि।
अँ अँ
जस्तो कि मैले फर इक्जाम्पल एउटा बहिनीको 3 मन्थ्सदेखि पिरियड भएको थिएन रहेछ कि, अनि उसले चाहिँ ठ्याक्क जुम्बा क्लासेस स्टार्ट गर्यो कि, अनि 1 मन्थ जति क्लास गर्यो, अनि she was so happy कि म्याम मेरो त पिरियड भयो भनेर, 3 मन्थ्स पिरियड भएको थियो मेरो त पिरियड भयो भनेर भन्दै थियो कि।
ओके। सो भनेपछि त्यो एक्सर्साइजले चाहिँ हाम्रो स्पेसल्ली अब जेन्ट्सको तुलनामा लेडिजहरूलाई हुन्छ नि धेरै यो हर्मोनल चेन्जेसहरूबाट चाहिँ छुटकारा चाहिँ पाउने रहेछ।
That's a positive हो नि त। हजुर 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 हजुर, फेरि केटीहरूको लागि फेरि सिम्टम्सहरू देखाइसकेको हुन्छ होइन, 80% सिम्टम्स त अगाडि नै देखाइसकेको हुन्छ होइन, रिसर्च अनुसार चाहिँ देखाइसकेको हुन्छ, तर उनीहरूले चाहिँ नेग्लेक्ट गरिरहेको हुन्छ कि, किनभने अब घरको काम यो त्यो अफिस फ्यामिली भनेर चाहिँ त्यो आफूलाई आफूमा भएको त्यो सिम्टम्सहरूलाई चाहिँ नेग्लेक्ट गर्न थाल्छ।
अँ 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 हो हो हो।
सो त्यो नेग्लेक्ट गर्दा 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 अनि लास्ट स्टेजमा पुगेपछि ला मेरो पिसिओएस भयो, मेरो यस्तो भयो उस्तो भयो भनेर आउनुहुन्छ। सो त्यति बेला आउँदाखेरि चाहिँ उहाँहरूलाई अलिक गाह्रो हुन्छ।
त सुरुवातकै अवस्थामा आयो भने चाहिँ
जब सिम्टम्स देखाउन थालिसकेपछि चाहिँ गर्नुभयो भने चाहिँ एकैचोटि जस छिटो रिकभर हुन्छ, निको हुन्छ।
अँ अब फ्युचरमा के छ प्लान? अब सधैँभरि अरूको भनौँ न फिटनेस सेन्टरमा मात्रै काम गर्ने कि अब चाहिँ आफ्नै पनि केही गर्छु भन्ने सोचमा हुनुहुन्छ?
आफ्नै भन्नाले पनि अब यही फिटनेस सेक्टरमा चाहिँ अझै पनि मैले चाहिँ मेन वुमनहरूलाई फोकस गरेर उहाँहरूलाई इन्सपायर गर्ने अनि मोटिभेट गर्ने भयो।
अँ अँ
अनि सँगसँगै मैले अघि भनेको जस्तै हाम्रो ओल्ड एज ग्रुप होइन, उहाँहरूको लागि पनि फिटनेस is very important होइन, उहाँहरूको लागि पनि धेरै इम्पोर्टेन्ट छ भनेर चाहिँ मैले अब यस्तै नै वडाहरूसँग समुदायहरूसँग मिलेर चाहिँ म अझै प्रोग्रामहरू गर्ने फ्युचर प्लान्सहरू छ।
अँ प्लानमा चाहिँ फ्युचर प्लानहरू चाहिँ छ।
हजुर
फिटनेसभन्दा बाहेक अरू कुराहरू चाहिँ छ कि छैन? किनभने you already have that graphic डिजाइनको चाहिँ एक्सपिरियन्स छ होइन, अब 1-2 वर्ष पनि होइन, 10 इयर्स तपाईँले त्यसमा स्पेन्ड गरिसक्नु भएको, प्लस इन बिट्विन तपाईँले अब अलिअलि बिजनेसहरू पनि गर्नुभएको होइन।
हजुर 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 हजुर
अब यो के छ फिटनेस, अब भोलि तपाईँ आफै ओल्ड एजसम्म पनि तपाईँले यही कामलाई कन्टिन्युटी दिन सक्नुहुन्छ कि या ब्याकअपमा अरू केही सोच्नु भएको छ?
हजुर। अहिले यो नै हो भनेर चाहिँ सोचेको छैन। मेन फोकस भनेको मेरो त्यही हो, वुमनहरूलाई र ओल्ड एजहरूको लागि चाहिँ प्रोग्राम्सहरू अझै गर्ने अनि योगा सेक्टर्सहरूमा अझै लागि पर्ने।
अँ
अनि अब अरू फिटनेसमा त अझ के के नयाँ सिक्नु बाँकी छ भनेर अझै नयाँ सिक्नु मन छ मलाई।
अँ भनेपछि जे होस् तपाईँ चाहिँ फिटनेस बाहेक अरू चाहिँ तपाईँले काम सोच्नै भएको छैन।
अरू चाहिँ अब मैले ग्राफिक डिजाइनिङ गर्ने बिजनेसहरू अब त्यही सोरुमहरू थियो मेरो होइन, अब त्यो बाहेक चाहिँ अहिले मैले सोचेको छैन।
मतलब भनौँ न तपाईँलाई ग्राफिक पनि त एउटा राम्रो भनौँ न कमाइको हिसाबले मलाई जहाँसम्म लाग्छ फिटनेसमा भन्दा तपाईँको ग्राफिकमा तपाईँले धेरै कमाउनुहुन्थ्यो होला।
हजुर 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 अँ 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 अँ
सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ खुसी रहेछ कि पैसा रहेछ तपाईँको लागि?
राइट, हजुर त्यही हो मैले भन्न खोजेको। 9 to 6 गर्दाखेरि पुरै बर्नआउट हुनुभन्दा पनि म फिटनेसमा गएर चाहिँ it's useful for me, अनि प्लस अरूहरूलाई पनि मैले चाहिँ खुसी पार्नु सकेँ होइन, उहाँहरूलाई पनि हेल्दी पार्न सकेँ भने म माथि एउटा खुसी पनि भयो होइन, अनि म पनि सेटिस्फ्याक्सन पनि भयो।
त्यो सेटिस्फ्याक्सन पनि मिल्यो। अह भनेपछि मान्छेले भनौँ न काम गर्दाखेरि पैसाको लागि मात्रै नगर्ने रहेछ
हजुर, एउटा सेटिस्फ्याक्सन पनि हुनु पर्यो त्यो काममा, लागि पनि लागि पर्नु पर्यो।
है। अह अरू के छ त? जस्तो मतलब भनौँ न मान्छेहरूलाई मैले के फिल गरेँ भन्दाखेरि नाच्यो यताउति जुम्बा गऱ्यो चाहिँ they are happy, तर तर जुन दिनमा योगा क्लास हुन्छ, स्टुडेन्ट जेरो एकदमै एकजना दुईजना, कहिलेकाहीँ त एउटै स्टुडेन्ट नआएको पनि मैले देखेँ है।
उम्, है। हजुर हजुर, एकदम इम्पोर्टेन्ट छ।
जब कि त्यो योगा यति इम्पोर्टेन्ट, स्ट्रेचिङहरू हुने होइन। अब महिला दिदीबहिनीहरू हुनुहुन्छ, मैले यसरी भन्यो भने त यो कति धेरै बाठी भयो भन्ला, त्यहाँ गएर क्लासमा त मैले भन्न मिलेन होइन। तर अब इन्स्ट्रक्टरले नै भन्दाखेरि चाहिँ जस्तो त्यहाँ त एउटा सबै कुरा प्याकेज मिलाएर राखेको हो नि त, कहिले उफ्रिने खालको छ, कहिले त्यहाँ योगा छ, मेडिटेसन छ।
हजुर, हो हो, योगा छ, हजुर,
अह नाच्ने दिनमा एभ्री वान प्रेजेन्ट होइन, जुन दिनमा योगा छ बिचरा मर्निङमा त मलाई जहाँसम्म लाग्छ योगा क्लासै हटाइदियो कि, nobody was there, only एकजना लेडी हुनुहुन्थ्यो, अनि म त्यहाँनिर मैले जोइन गरेँ।
राइट। हजुर हजुर,
अनि यति इफेक्टिभ योगाको त्यो स्ट्रेचिङहरू कति त्यो बुझ्नु नै भएको छैन कि कतिपय लेडिजहरूले मैले देख्दाखेरि बुझेकोले आउने, ए यस्तो दुख्दो रहेछ, उस्तो दुख्दो रहेछ, सक्दै नसक्ने हामीले त भनेर उहाँले छोड्नुभयो।
हजुर हजुर,
अब तपाईँले भन्दाखेरि होइन, जस्तो तपाईँहरू जुम्बा जो जो जुम्बाको क्लास लिने हाम्रो क्लाइन्टहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? योगा कतिको इम्पोर्टेन्ट छ, स्ट्रेचिङ कतिको इम्पोर्टेन्ट छ, उफ्रिनु मात्रै चाहिँ त्यो एक्सर्साइज होइन भन्ने कुरालाई अलिकति मिलाएर भनिदिनु भयो भने those who are watching they will understand and they will attend all classes के।
हजुर हजुर, हजुर हजुर, हजुर। जुम्बा आफैमा एउटा छुट्टै नै रमाइलो पनि छ। It's a cardio workout होइन। यसको राम्रो आफ्नै बेनिफिट छ होइन, जुम्बाको आफ्नै बेनिफिट छ। It's very good for whole body workout. अनि yoga is very important, it's for life time भरिको लागि नै it's important, किनभने यो त माइन्ड बडी सोल तिनटैको लागि चाहिँ इम्पोर्टेन्ट भएको भएर चाहिँ योगा पनि गर्नु चाहिँ एकदमै आवश्यक छ।
भने पछाडि खालि उफ्रिनु मात्रै।
आफूले आफूलाई चिन्नलाई होइन, आफूलाई खुसी हुनलाई कसरी चाहिँ आफूले आफूलाई चिन्ने अनि मेडिटेसन गर्दाखेरि के हुँदो रहेछ त, अरूमा खुसी खोज्नुभन्दा आफूमै खुसी कसरी बस्ने त भनेर चाहिँ त्यो सिकाउँछ योगाले।
र तपाईँले चाहिँ 10 वर्षमा एउटा फिटनेस ट्रेनर भएको हिसाबले पनि यो क्षेत्रबाट पाउनु भएको चिज चाहिँ के हो?
हजुर।
तपाईँले के चिज पाउनुभयो, के चिज गुमाए जस्तो लाग्छ?
मैले चाहिँ यो सेक्टरमा होइन, मैले आफैले इन्डिपेन्डेन्टली एउटा हुन्छ नि अब के भन्ने अब
इन्डिपेन्डेन्टली अब आफू काम गर्दै जाँदाखेरि।
इन्डिपेन्डेन्टली अब काम गर्दै जाँदाखेरि एउटा मैले पहिचान बनाएँ होइन, पहिचान बनाएँ या द्याट्स त्यही हो मेरो रिवार्ड चाहिँ।
अह अह
अनि गाह्रो अप्ठ्यारो त परि नै हाल्छ होइन जुनै फिल्डमा पनि। अनि यो फिल्डमा पनि अब कतिजनाले त यो फिटनेस सेक्टरमा लाग्यो होइन, अब हाम्रो नेपाली कल्चरमा यस्तै त छ नि त। अनि वुमनलाई हेर्दाखेरि अब वुमन फिटनेस इन्स्ट्रक्टर भएर हिँडेको छ, होच्याउने होइन, अब यो कति नै चल्छ र यताउता भनेर गर्ने, अनि पछि डिभ्याल्यु गर्ने, यो फिटनेस राम्रो छैन यताउता डिभ्याल्यु गर्ने, डिमोटिभेट गर्ने धेरै थियो।
अँ अँ त्यस्तो चाहिँ तपाईँले पनि फेस गर्नु भएको छ
त्यस्तोहरू फेस गर्नु पऱ्यो, बट लागि पऱ्यो म चाहिँ।
है? के कुराले चाहिँ मोटिभेट गर्यो कि म चाहिँ गरेरै देखाउँछु यो फिटनेस सेक्टरमा भनेर?
त्यो चाहिँ म भित्रको म नै होला, म भित्रको म एन्ड प्लस मेरो फ्यामिली मेम्बर्स जसले चाहिँ मेरो राइट र रङमा पनि they were there.
अह अँ भने पछाडि एउटा लेडी सफल हुनमा उसको हस्बेन्ड मात्रै होइन कि उसको family support चाहिँ एकदम इम्पोर्टेन्ट छ।
Family, हजुर हजुर हजुर।
यदि फ्यामिली सपोर्ट भएन भने त्यो लेडी अगाडि बढ्न सक्छ?
त्यो अब बढ्न सक्छ भन्नाले चाहिँ आफूले अलिकति फोर्स चाहिँ लगाउनु पर्छ,
तर बिना फ्यामिली सपोर्ट चाहिँ हामी अगाडि बढ्न गाह्रो
फ्यामिलीले चाहिँ जो सपोर्ट चाहिँ गर्नु पर्यो, अरूले गरे पनि नपऱ्यो नि।
है, अरूले गरे पनि नगरे पनि। ओके पूजाजी, thank you so much आइदिनु भयो।
Thank you, thank you.
आज फिटनेसको विषयमा धेरै कुराहरू, कतिपय मिथहरू थिए, त्यो कुराहरूलाई पनि क्लियर गरिदिनु भयो।
हजुर, हो।
जाँदा जाँदा केही भन्न चाहनुहुन्छ आफ्नो क्लाइन्टहरूलाई, जो चाहिँ फिटनेस लभरहरू हुनुहुन्छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
फिटनेसको एज लिमिटेसन्स हुँदैन। तपाईँले आज अहिले स्टार्ट गर्नु मिल्यो, even with the small steps, just take a steps.
Okay, yeah, okay, thank you so much.
Thank you so much.
Alright, आज हामीले फिटनेस ट्रेनर पूजा बज्राचार्यजीसँग आज हामीले एकदमै रमाइलो र सँगसँगै इन्ट्रेस्टिङ कुराहरू, फिटनेसको जगतमा हुने कुराहरू र फिटनेस किन आवश्यकता छ, मेन्टल हेल्थको लागि भनौँ या फिजिकल हेल्थको लागि यो फिटनेस किन आवश्यकता छ भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो? पक्कै पनि प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा तपाईँले आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.